तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
20औं दोरम्बा हत्याकाण्ड दिवस मनाउन प्रधानमन्त्री प्रचण्ड डाँडा कटेरी जाँदै नेकपा एमालेको निर्णय। अतिथि र वक्तालाई दर्शक दीर्घामै राख्ने, सार्वजनिक कार्यक्रममा अध्यक्षको मात्रै फोटो। सर्वोच्चले भन्यो, निर्दोष र निहत्थाको सामूहिक ज्यान लिनु राजनीतिक घटना होइन। सत्ताधारी नेता नै छानबिनमा पर्ने भएले उच्चस्तरीय छानबिन समिति नबनाइएको नेकपा एमालेको आरोप। राप्रपा नेपाल लुम्बिनी प्रदेश इन्चार्जमा उत्तम तिमिल्सिना, दिनेश शाह केन्द्रीय सदस्यमा मनोनित। 16औं आवधिक योजनालाई दिगो विकासका लक्ष्य पूरा गर्ने केन्द्रीय नक्कली भुटानी शरणार्थी प्रकरणका टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई बाहिरै बसेर अदालतमा मुद्दा लड्ने निर्णयबारे सर्वोच्च अदालतले आज पूर्वपार सुनाउँदै रेशम चौधरीलाई माफी दिने निर्णयमा सर्वोच्च अदालतले गर्यो राष्ट्रपतिलाई यस्तो प्रश्न। चिनिया सेना नेपालमा आउँदा विदेशी तरङ्गित, रविले भेटे चिनिया राजदूत। प्रचण्ड सरकारप्रति गगन कुमार थापाको आपत्ति, यो सरकारले स्टन्टबाजी मात्रै गर्यो, गतिलरी छानबिन गरेन, एक काण्ड आउँछ अर्को हराउँछ, यस्तै भइराखेको छ। सरकारले कुनै पनि काण्डलाई टुङ्गो नपुर्याएको गगन कुमार थापाको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भित्रभित्रै यस्तो सेटिङ भएको खुलासा। काङ्ग्रेसको नेतृत्वमा आउँदैछ सरकार के, यसबारेमा सम्पूर्ण जानकारी। माओवादीका नेताहरू सुन काण्डमा मुछिएपछि काङ्ग्रेसका तल्लो स्तरका नेताहरूले दिन थाले देउबालाई दबाब। र कृष्णबहादुर महरालाई आज सीआईबीले पक्राउ गरी अनुसन्धान गर्ने तयारी। डाबाबुराम भट्टराई र माधव कुमार नेपालले के पाउँछन् त उन्मुक्ति, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रचण्डले दिए प्रहरीलाई यस्तो निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका तीन विषयगत समितिको बैठक आज बिहिबार बस्दैछ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठक बस्न लागेको हो। समितिको हल सिंहदरबारमा बस्ने बैठकमा राष्ट्रिय 16औं योजनाको अवधारणा पत्र र उक्त योजनामा दिगो विकास लक्ष्यको अन्तर आबद्धता, एलडीसी ग्राजुएस स्ट्राटेजी तयारी लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जानकारी दिएको छ। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक पनि बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यकक्षमा बस्ने बैठकमा पशु चौपायामा देखिएको लम्की स्किन रोगको रोकथाममा भएको प्रभावकारिता, समस्या र समाधानका विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषाल सहित मन्त्रालयका सचिव तथा सरकारवालालाई अधिकारीलाई बोलाइएको सचिवालयले जनाएको छ। त्यस्तै दिउँसो 1 बजे प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक पनि बोलाइएको छ। सरकारका काम लगायत समसामयिक विषयमा छलफल गर्न समितिको बैठक बोलाइएको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 20औं दोरम्बा हत्याकाण्ड दिवस मनाउनका लागि आज बिहिबार दोरम्बाको डाँडा कटेरी जाँदैछन्। दोरम्बा हत्याकाण्ड दिवस मनाउन प्रचण्ड दोस्रो पटक डाँडा कटेरी जान लागेका हुन्। यसअघि प्रचण्ड 2075 साल साउन 32 गते दोरम्बा पुगेका थिए। त्यसबेला उनले दरबारको ठाडो आदेशमा दोरम्बा हत्याकाण्ड भएको बताएका थिए। वार्ता चलिरहेको थियो, वार्ता सकारात्मक पनि थियो। हामी युद्ध त्यागेर सत्तामा आउने कुरा भइरहेको थियो। दरबार हामीलाई सत्ता बाहिर राख्न चाहन्थ्यो, हामीलाई दरबार राख्न चाहन्थ्यो, हामीलाई दबाएर राख्न चाहन्थ्यो। यो सानो मान्छेको डिजाइनमा भएको घटना होइन, दरबारको ठाडो आदेशले नगरेको नरसंहार हो, प्रचण्डले भनेका थिए।
सोही समयमा उनले रामेछापको विकास र समृद्धिका लागि रामेछापबाटै चुनाव लड्ने समेत बताएका थिए। शहीद परिवारको सपना साकार बनाउन रामेछापबाट निर्वाचन लड्ने वचन दिएका प्रचण्ड 2079को निर्वाचनमा भने गोर्खा पुगे। प्रधानमन्त्री प्रचण्डले त्यसबेला रामेछाप पुगेर गरेका बाचाहरू भने कतिपय पूरा भएका छन् भने केही कार्यान्वयनको चरणमा रहेका छन्। त्यसबेला प्रचण्डले दोरम्बा हत्याकाण्डमा ज्यान गुमाएका शहीदहरूको शालिग निर्माण गर्ने प्रतिबद्धता गरेका थिए। उनको प्रतिबद्धता अनुसार अहिले शालिग निर्माण भइरहेको छ। त्यसैगरी दोमान्टार खैरहनीबाट सैलुङसम्म पदमार्गको रूपमा विकास गर्ने, खैरहनीमा मोटोरेबल पुल निर्माण गर्ने लगायतका प्रतिबद्धता व्यक्त गरेका थिए, जुन अहिले पूरा भइसकेका छन्। उक्त क्षेत्रमा युद्ध पर्यटन विकासका लागि पदमार्गमा सिँढी हाल्ने काम सम्पन्न पनि भइसकेको छ। सुनकसी मरिन डाइभर्सन 220 केबीको सर्ट सब स्टेसन, खिम्ती धल्के ओर 200 बेसी अन्तर्देशीय प्रसारण लाइन लगायतका सहयोग गरेर रामेछापको विकास र समृद्धिमा सहयोग पुर्याउने बाचा समेत गरेका थिए। त्यो काम पनि हुँदैछ। दर्शक महानुभाव, त्यसगरी उच्च अदालत पाटनले आज बिहिबार नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा थुनामा रहेका मध्ये 10 जनाको कैफियत प्रतिवेदनमाथि सुनाइ गर्ने भएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ अदालतको आदेश बदर गर्न माग गर्दै प्रतिवादीहरूले दिएको प्रतिवेदनको कैफियत प्रतिवेदनमाथि आज बिहिबार सुनाइ हुने उच्च अदालत पाटनले जानकारी दिएको छ। थुना बाहिरबाट मुद्दा लड्न पाउनुपर्ने माग राख्दै उनीहरूले उच्च अदालत पाटनमा दिएको निवेदनमा कैफियत प्रतिवेदन मगाउने आदेश भइसकेको छ। अब कैफियत प्रतिवेदनमाथि सुनाइ हुन लागेको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान गरिएको अपराधमा 16 जनालाई थुनामा पठाउन जिल्ला अदालतले आदेश दिएको थियो। जिल्लाको आदेश बदर गर्न पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व गृह सचिव गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाल सहित 18 जनाले उच्चमा निवेदन दर्ता गराएका छन्। जिल्लाको आदेशमा धरोटीमा रिहा भएका लक्ष्मी महर्जन र टङ्क गुरुङले पनि धरोटी रकममा चित्त नबुझाएर निवेदन दिएका छन्। लक्ष्मीको निवेदनमा कैफियत प्रतिवेदन मगाएर बिहिबार नै सुनाइ हुने गरी उच्चले पेशीमा राखिसकेको छ। निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा, नरेन्द्र केसी, इन्द्रजित राई, गोविन्द चौधरी, सन्देश शर्मा, शमशेर मिया, सानु भण्डारी, हरिभक्त महर्जनको कैफियत प्रतिवेदनमाथि बिहिबार सुनाइ हुन लागेको अदालतले जानकारी दिएको छ। भुटानी शरणार्थी बनाएर करोडौं ठगी गर्ने गिरोह विरुद्ध थप 18 जनाले दाय जारी दिएका छन्। अमेरिका जाने लालचमा परेका उनीहरूबाट करिब 1,85,92,000 रुपियाँ भन्दा बढी ठगी भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। यसअघि उक्त प्रकरणमा 30 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा चलिरहेको छ। दर्शक महानुभाव, त्यसगरी ललित निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 2 जना छुटेका छन्। उक्त घटनाको अनुसन्धानका लागि हिरासतमा रहेका आरोपित मध्ये 2 जना रिहा भएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार यसरी रिहा हुनेमा मालपोत कार्यालयका तत्कालीन प्रमुख धर्मप्रसाद गौतम र समरजङ कम्पनीका पूर्व प्रमुख लोकहरि घिमिरे छन्। उनीहरूको उमेर र स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर काठमाडौँ जिल्ला अदालतले रिहा गर्न आदेश दिएको हो। अदालतले मुद्दा बुझाउँदा उपस्थित गराउन भनेको छ। यसैबीच हिरासतमा रहेका अन्य 18 आरोपितमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले सीआईबीलाई 5 दिनको समय दिएको छ। विक्रमसम्म 2049 देखि 2069 सम्ममा ललिता निवासको सरकारी जग्गा नक्कली मही बनाएर व्यक्तिका नाममा नामसारी गरिएको थियो। उक्त प्रकरणमा सीआईबीले सरकारी कागजात कृत्य र सङ्गठित अपराध कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस घटनामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम समेत मुछिएको छ। यसअघि सर्वोच्च अदालतले तल्लो तहका मानिसहरू मात्रै समातिएको भन्दै निर्णय गर्ने र त्यसको कार्यान्वयन गर्नेहरूसम्म अनुसन्धान गर्न आदेश गरेको छ। आदेशपछि सीआईबीले पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग बयान लिएको छ। यो प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायत 18 जना हिरासतमा छन्। सीआईबीले आजका 2 सहित 5 जना माथि हिरासत बाहिर राखेर अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणमा पक्राउ परेका 4 चिनिया नागरिकमाथि 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको छ। हिजो काठमाडौँबाट तायन नि, वेङ ताङ, वेङ साङ फा र लिनाङलाई पक्राउ गरेको थियो। म्याद मिलानका क्रममा अदालतबाट उनीहरूमाथि अनुसन्धान गर्न 5 दिनको समय प्राप्त भएको प्रहरी प्रवक्ता नायब महानिरीक्षक कुबेर कडातले जानकारी दिए। उनका अनुसार पक्राउ परेका मध्ये 2 जना भने नेपालबाट चीन जान लागेका थिए। सुन तस्करी प्रकरणमा अहिलेसम्म सीआईबीले 21 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सातवटै प्रदेशमा अनुशासन आयोग त्यहाँ रहने पदाधिकारी र सदस्यहरू माग गरेको छ। पार्टीको विधान, सिद्धान्त, दर्शन, प्रतिबद्धता र उद्देश्य बमोजिमका कार्यहरूमा हुन सक्ने अवरोध, विसङ्गति तथा आर्थिक अनियमितता निर्मूल पार्न तथा पार्टी सदस्य र विभिन्न तहगत संरचनामा रहेका पदाधिकारीहरूलाई अनुशासित मर्यादित बनाउन भन्दै सातवटै प्रदेश र जिल्ला समिति समेत अनुशासन आयोग बनाउन लागेको हो। पार्टी सदस्यता लिएका मध्येबाट खुला आवेदन माग गरी पदपूर्ति गर्ने उसले बताएको छ। पार्टीका सदस्य एवं पदाधिकारीहरूलाई असल आचरण योग्य बनाउन साथै अनुशासन र आचरण उल्लङ्घन गरेको अवस्थामा अनुशासन अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने र सजाय गर्न पार्टी विधान 2079 को धारा 55(5) च को अधीनमा रही केन्द्रीय अनुशासन आयोग नियमावली 2080 जारी भएको हुँदा उक्त नियमावलीको अधीनमा रही यस पार्टीको सदस्य लिएकोबाट पदपूर्ति गरिनेछ, रासोपाको सूचनामा भनिएको छ। रासोपाको नियमावली अनुसार प्रदेश अनुशासन आयोग 5 सदस्यीय हुनेछ भने जसमा प्रदेश प्रमुख, उपप्रमुख, सचिव र 2 जना सदस्य हुने व्यवस्था गरिएको छ। पदाधिकारीहरू कम्तीमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्ने र प्रत्येक प्रदेशमा 1 जना महिला र 1 जना कानुनमा स्नातक गरेको हुनुपर्ने प्रावधान राखिएको छ। त्यसगरी पदपूर्ति गर्न केन्द्रीय अनुशासन आयोगले परिपत्र गरेको छ। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरको सुव्यवस्थापन गर्छु भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन विभिन्न काममा एक्सनको शैलीमा उत्रिए, तर अहिले उनले थालेका प्राय काम लथालिङ्ग अवस्थामा छन्। सुरुवाती समयमा वाही बटुलेका उनी अहिले आलोचित हुन थालेका छन्। पहिले एक्सनमा उत्रिएर गरिएका कामबाट पनि उनी बिस्तारै ब्याक भइरहेको देखिन्छ। सुरुवाती चरणमा महानगर सुधारका विभिन्न एजेन्डा बोकी एक्सनमा उत्रिएका मेयर बालेन्द्र शाह अपरिपक्व कदमकै कारण ब्याक हुनु परेको देखिएको छ। मेयर बालेनले बाहिरै वाह वाहै बटुल्न सामाजिक सञ्जाललाई राम्रै प्रयोग गरेको, तर उनले वास्तविकतामा महानगरभित्र सुशासन कायम नगरी आफ्नालाई पोस्ने मात्रै गरेको आरोप समेत लागिरहेको छ। उनले केही व्यक्तिलाई साथमा लिएर कानुनी पक्ष, सामाजिक एवं सांस्कृतिक पक्षलाई व्यवस्था गर्दै यस्तो लोकप्रियताका लागि काम गरिरहेको आरोप पनि लाग्ने गरेको छ। कामको शैलीमा उनी अपरिपक्व रहेको टिप्पणी भइरहेका छन्। उनले थालेका केही कदम र त्यसबाट ब्याक हुनु परेको अवस्थाले पनि बालेन अपरिपक्व शैलीमा हुन् कि भन्ने बल पुगेको देखिन्छ। सिसोलमा फोहोर व्यवस्थापनमा देखिएको लफडा, फुटपाथ व्यवस्थापन गर्ने भन्दै अवैधानिक संरचना भत्काउनेदेखि सार्वजनिक जग्गा संरक्षण गर्ने नाम सहर क्षेत्रमा लथालिङ्ग अवस्थाले पनि बालेनले पूर्व तयारी बिना काम गरिएका छन् भन्ने बुझ्न सकिन्छ। काठमाडौँमा अव्यवस्थित व्यवस्थित र वैज्ञानिक सहजीकरण छैन, जसले गर्दा सम्पदाको सहरलाई कंक्रिटको जङ्गल भयो भने विश्लेषण हुने गरेको छ। प्रदूषण, ट्राफिक जाम, फोहोर खानेपानी ढल निकास जस्ता विकराल समस्या समाधानको विषयमा महानगरले सकारात्मक कदम चालेको छ।